अनि हामी चाहिँ अहिले हिँडिरहेको छौँ के गर्नलाई भाउजू?
अब धान काट्नु 7-8 वर्ष भइसक्यो होला मैले अब धान काट्दैछु। अब जस हात चाहिँ नकाटौँ होइन, धानै काटौँ। हँसिया दुईजनाको आइसकेको छ अब गाइस होइन।
हजुर,
अब देवर भाउजूले अब स्टार्ट गर्नुपर्छ ल त ल।
okay. So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So daily भ्लगको क्रममा चाहिँ आज परेको छ फ्राइडे। अनि फ्राइडे भए पछाडि के के छ हजुरहरूको प्लान्सहरू चाहिँ आजको? सो गर्नको लागि अगाडि बढ्नु होला। अनि मेनली आज फ्राइडे भन्दाखेरि पनि के चाहिँ हो भन्दाखेरि आज भनेको नेपाली पात्रो अनुसार डेट अनुसार चाहिँ असोज 31 गते भइसक्यो नि त। सो तिहार is almost near होइन, लगभग एक हप्ता पनि छैन, सुरु हुन त लगभग 2 दिन छ क्या अरे। सो तिहारको पनि सबै ह्याप्पी तिहार छ हजुरहरू सबैजनालाई। त्योभन्दा पनि तिहार नजिकिनु भन्दाखेरि पनि मेन चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ आज अब असोज 31 गते भइसके पछाडि भनेको चाहिँ आज चाहिँ अब के अरे यो वर्षभरिको 6 महिना चाहिँ ठ्याक्कै आज चाहिँ सकिन्छ गाइज। सो अब ठ्याक्क यो वर्षको बाँकी भनेको 6 महिना बाँकी छ होइन। सो के अरे यो वर्षभरिमा सोच्नु भएको कुराहरू चाहिँ कति पुरा गर्नुभयो त हजुरहरूले? किनभने हाफ इयर्स त गइसक्यो, आज हो लास्ट दिन। सो गाइज फुलफिल भइरहेको छैन भने पनि चेज चाहिँ गर्न नछोड्नु होला। सो बिस्तारै हुन्छ, त्यही हो, प्रोग्रेस गर्नुपर्छ, हुन्छ पनि। सो प्रोसेस र प्रोग्रेस दुइटै हुन्छ, बिस्तारै गर्न चाहिँ गर्नुपर्छ भन्दै सो अगाडि बढ्नु होला। सुमित पनि प्रोग्रेस गर्दैछ है, दुध सुध लिएर आउँदैछ, गर्दैछ। So let's start the day guys है त। सो मैले पनि फोन पक्रिएर भ्लग गर्न थालिसकेँ। So let's start the day. So let's go guys. So guys after चाहिँ कस्तो भन्दाखेरि धरान चाहिँ गयो अनि हस्पिटल आउनु न। सो भाउजू चाहिँ नुहाइसक्नु भयो आएर, म चाहिँ नुहाएको छुइनँ, म चाहिँ भर्खरै चारो बोकेर लिएर आएँ। अनि end of the day sunset हुन आँटिसकेको छ। अनि हामी चाहिँ अहिले हिँडिरहेको छौँ के गर्नलाई भाउजू?
अब धान काट्नु।
धान काट्नलाई। भाउजू फेरि नुहाएर धान काट्न हिँड्नु हुँदैछ फेरि।
यो नयाँ स्टाइल हो के, यो यतै फालिदिनु भाइ।
फाङ्दिनँ। सो अब धान काट्न हिँडिरहेको छौँ। अनि अघि धरानमा गएको बेला पनि भ्लग गर्न चाहिँ मन लागिरहेको थियो, तर अब हस्पिटल पुगे पछाडि मलाई त टाउको दुखेर हुन्छ नि, अल्छी लागेर निन्द्रा लागेर यस्तो भइरहेको थियो, त्यही भएर मैले गरिनँ। भाउजू त कति निन्द्रा सुत्नु भयो आज?
धेरै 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 निन्द्रा सुतेँ मैले। अनि
आउनु न। ओ मम्मी कचिया कहाँ छ? सो मम्मीहरूले चाहिँ यताबाट धान काटेर आइरहनु भएको छ भन्दाखेरि नि मम्मीले यता धान काटिसक्नु भएछ, अनि यता धान काट्नु हुँदैछ मम्मी र छिमेकी दिदीले। सो भने कस्तो भन्दाखेरि हामी चाहिँ उता गएको थियौँ क्याम्प, अनि मम्मीले चाहिँ यति सबै गरिसक्नु भएछ दिउँसोको घाममा। सो भाउजू अनि तपाईँ कति कति पछाडि अब धान काट्नलाई गइरहनु भएको छ?
7-8 वर्ष भइसक्यो होला मैले अब धान काट्दैछु। अब जस हात चाहिँ नकाटौँ होइन, धानै काटौँ।
सो अब चाहिँ अब मसँग भ्लगिङ गर्न थाले पछाडि चाहिँ भाउजूले नि अब चाहिँ बोल्न सिकिन थाल्नु भएछ होइन त? हिजो अस्तिसम्म एकदम साई भइरहनु भएको थियो क्या। सो यो खालको चाहिँ हुनुपर्छ। सो अब भाउजूसँग पनि आउँदैछ अझै अरू भिडियोजहरू। सो यतातिर धान काट्न थाल्ने।
के को हिलो हौ मम्मी?
अब यस्तो हो कि विदेशबाट आएको बुहारी भए पछाडि अब जस्तो पाए त्यस्तोमा पनि काट्न लगाउनु भएन, त्यही भएर मम्मी is एकदम अवेर गरिरहनु भएको छ भाउजूलाई हिलोमा नकाट्नको लागि।
होइन,
सो मम्मी भाटा जाऊँ न, तपाईँहरूले मम्मीलाई नै मन पराउनुहुन्छ यार। सो मम्मी कस्तो लागिरहेछ धान अहिले नै योपालिको?
एकदम मिठो लागिरहेछ, मिठो गुलियो हो भने यहाँ मान्छेहरू गर्मीले मर्ने भएछ। हरेका
सो यो वर्ष धान के अरे हुँदैन भन्ने भइरहेको थियो नि त, किनभने अब फर्स्ट अफ अल त भइरहेको थिएन, पानी परिरहेको थिएन, अनि त्यो खालको भइरहेको थियो।
यता हिलो छ, उतातिर जाऊ।
सो त्यसमा पनि धान त एकदम कस्तो फलेको छ मम्मी योपालिको धान?
मुरो मुरो
मुरो कति जति होला त? 50 मन। सो अब चाहिँ मैले बिहे गर्नुपर्छ होला है मम्मी।
बिहा गरेर चिचिटीको
सो अब 50
कहाँ गएर
अब भनेको धान राम्रो छ योपालि है। यो वर्ष हामीले चाहिँ फर्स्ट अब काट्न थालिसक्यौँ यतापट्टि। हजुर ल मेरो पनि यतातिर भइसक्यो।
हँसिया दुईजनाको आइसकेको छ अब गाइस होइन।
हजुर
अब भाउजूले अब स्टार्ट गर्नुपर्छ ल त ल।
तर म चाहिँ कस्तो आएँ क्या
ओके, ए गङ्गा दिदी किन लजाउनु भएको? उहाँ चाहिँ मेरो छिमेकी दिदी। सो अब भनेको कच्ची हातमा आइसकेको छ, धान काट्नुपर्छ। सो कतिजनाको चाहिँ अस्ति पानी परेर धान काट्ने टाइममा चाहिँ धान लडेर चाहिँ अब कतिजनाको चाहिँ भएछ होइन। फेरि धान के अरे लडे पछाडि भनेको चाहिँ त्यहीँ उम्रिन्छ क्या। अनि कृषकहरूलाई चाहिँ त्यो खालको नराम्रो पर्छ, कतिजनालाई पऱ्यो पनि होला। सो केही छैन, अब त्यो खालको भइहाल्यो। सो मेरो चाहिँ लडेको छैन, धान एकदम योपालि राम्रै फलेको छ। धान अब फलेको छ, धेरै फलेको छ योपालि, गरे अनुसारको भएको छ। सो यतातिर अरू धानहरू चाहिँ फलेको छैन कि यो भर्खर पोटाउँदैछ, किनभने यो चाहिँ अलिक पछि रोपेको हो नि त, पानी परेको थिएन। किनभने यो चाहिँ पानी परेको भन्दाखेरि पनि यता माथिपट्टि पानी ल्याउने ठाउँ थियो, त्यही भएर पानी जमाएर भएर यो भएको हो। सो अब कच्ची हातमा छ, अब धान काट्न थालौँ। मम्मीहरू धेर कराउन थालिसक्नु भयो, अब काट्दै जाऊँ कति के हुन्छ। अनि अब आज एकदम ढिला भ्लगिङ सुरु गरेको छु, भ्लग सुरु गरेको छु ढिला। सो जे जस्तो हुन्छ म देखाउँदै जान्छु तपाईँहरूलाई। दुई कोला चाहिँ काटेर सकियो। सो दिदी पनि लाग्नुभयो घरतिर, भाउजू र म अनि मम्मी चाहिँ भनेको अब यो जुन रहेको छ अगाडिको यो काट्ने, किनभने यति राखिरहने कुरा भएन। यो चाहिँ हाम्रो पुरानो घरपट्टि साइडको थियो, अनि त्यही भएर अब यति काटिदिइहालौँ न भनेर भाउजू पनि सुपर एक्साइटेड काट्नको लागि, that's why. अनि अब काटिदिइहाल्ने। सो मौसम ठिक छ अहिले भनेको चाहिँ जाडो लाग्न थालिसक्यो, दिउँसो के अरे बेलुकाबाट बेलुका बेलुका चाहिँ हल्का गर्मी नै हुन्छ। अनि तर भनेको के अरे बिहान उठ्दाखेरि चाहिँ हुसे हुन्छ नि, ढुसे लाग्छ नि हुस्सु, त्यो पनि तराईतिर चाहिँ लाग्न थालिसकेको छ। त्यो भनेको चाहिँ राम्रो कुरा हो, किनभने के अरे गर्मी गर्मीमा बस्न सकिँदैन, त्यही भएर। सो अब भनेको यो काट्ने, अब यस्तो हेर्दाखेरि कस्तो राम्रो देखिँदो रहेछ क्या। अनि भनेको यो बाख्रा यहाँ छ एउटा माउ बाख्रा, अनि दुईवटा यता छ। यसको लागि भनेको म बोकिरहेको छु यो चुटेर अनि दिने तिनीहरूलाई। अनि अर्को भन्ने कुरा चाहिँ के छ भने चाहिँ धान यो वर्षको चाहिँ काट्न सुरु गरिसक्यो। कस्तो हुन्छ भन्दाखेरि यहाँ हाम्रो भनेको चाहिँ आफ्नो जग्गा चाहिँ होइन, यो अरू के जग्गा हो, यहाँनिर गर्दाखेरि चाहिँ पाइन्छ क्या। सो that's why यो चाहिँ आफ्नै चिनेको मान्छेहरूको हो, that's why भाउजू काट्न थालिसक्नु भयो। सो अनि कस्तो छ भन्दाखेरि यतापट्टिको चाहिँ हामीले गर्नु पर्दैन, अनि उतापट्टिको रहेको चाहिँ त्यो चाहिँ हामी आधी आधी गर्नुपर्छ क्या। आधी आधी भनेको मतलब उनीहरूलाई पनि आधी दिनुपर्ने हुन्छ, यसरी गर्नुपर्छ किसानको काम चाहिँ। सो अब केही छैन, धान योपालि राम्रो फलेको छ, यसरी छ है। सो अब भनेको त काममै काम हुनेवाला छ, धान काट्दा काट्दा गर्नुपर्छ। धान काट्नलाई रमाइलो लाग्छ क्या, धान काट्न रमाइलो लाग्छ। मेन भनेको चाहिँ त्यो बाट यो गरेर क्या, थ्रेसर लाउने बेला भयो, अनि यसलाई यो के अरे मुठा मुठा बनायो, अनि मुठा मुठा गरेर जम्मा गरेर एक ठाउँमा जम्मा गर्नुपर्छ। त्यतिखेर ओभर धेरै ज्याउ हुन्छ, किनभने अब यिनीहरू सुक्नुपर्छ नि त। यिनीहरू सबै सुकिसके पछाडि मुठा बनाउने हो, मुठा बनाएपछि खक्रक्क भइरहन्छ, त्यो बोक्दाखेरि पाच्ने हुन्छ, अनि बोकेर त्यो घाममा बोकेर लाँदाखेरि यति धेरै पीडा हुन्छ कि त्यो भन्नै सकिँदैन। तर भात खाँदा यत्तिकै सजिलो त कहाँ छ र, दुःख त गर्नै पर्छ। सो केही छैन। भाउजू एकदम मजाले काट्नु हुँदैछ यतातिर। सो मम्मी भनेको त बिचरा मेरो मम्मी दुःख गरेको गरे हुनुहुन्छ। सो भनेको ठिकै छ, केही छैन। अब भनेको यति काट्ने। सो आजको भ्लग चाहिँ एकदम के अरे छोटो नै भयो, किनभने आज यताउता कुद्ने काम कुद्ने कुद्ने मात्रै भयो। तैपनि अन्तिममा आएर एक कोला मम्मीले नै काटिसक्नु भइसक्यो त, उतापट्टिको एक कोला र यति गरेर चाहिँ यति भयो नि काम गरियो। त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यो हस्पिटलमा बसेर दिमाग खराब भइसकेको थियो क्या, बस्दा बस्दा गरेर दिमागै भइसकेको थियो। अब यति काम गर्दाखेरि चाहिँ एनर्जेटिक भइएको छ। सो that's the thing. आजको लागि भनेको भ्लग छोटो मिठो यही नै भयो। सो अप्रिसिएट गरिदिनु होला। सो अन्तिममा यहाँसम्म हेरिदिनु भएको छ भने do like share subscribe guys. So सुमितको daily भ्लग्सहरू आउँदै जाँदैछ, so do check it out अरू पनि। सो अगाडि दिनहरूमा आउँदैछ। सो आजको दिन चाहिँ यस्तै भयो। सो यहाँसम्म हेरिदिनु भयो भने धन्यवाद। र यही खालको हो, केही छैन। सो अब यति काट्ने, अनि त्यस पछाडि ब्याक टु होम, अनि त्यस पछाडि कामहरू त त्यही खालको हो। अर्को मेन भनेको चाहिँ कस्तो भन्दाखेरि नेपाल भर्सेस के अरे आज समूहको म्याच थियो, अहिले चलिरहेको छ, मैले हेर्न पाएको छैन, केही काम थियो, अनि अब कामै छोडेर त गर्ने भन्ने कुरा भएन, मम्मी कराइरहनु भएको छ। सो केही छैन, आज पनि नेपालले जित्नेवाला छ, ढुक्क क्लिन स्विप तरिकाले। सो धेरै नबोलौँ, म्याच हेरे पछाडि नै थाहा हुन्छ भरे। So stay tune for another video guys, love you, take care.